सम्पूर्ण महानुभावहरूमा जय श्री हरिको अभिवादन टक्राउन चाहन्छु। म जय श्री हरि। म यहाँहरूलाई एउटा आज एकदमै यथार्थपरक र सत्यमा रहेर र धार्मिक हाम्रो वेदव्यासले दिनुभएको नीति, वेदव्यासले दिनुभएको कुराहरूलाई म यहाँहरूको साथमा जीवनमा उतार्नको लागि म यहाँहरूलाई आज एउटा यस्तो खालको एउटा मुद्रा दिँदैछु, जुन मुद्रा तपाईँले केही काम गरिरहनु भएको छ, तपाईँ राम्रै बाटोसँग काम गरिरहनु भएको छ, तर तपाईँलाई न त्यो बाटोबाट कसरी खुस्काउने, त्यो बाटोबाट कसरी डुलाउने, तिनलाई कसरी बिगार्ने भन्ने विचारका साथ चाहिँ तपाईँको उनीहरूले अलिकति समस्या बनाइरहेको हुनाले त्यो समस्याबाट कसरी बुझ्नु, कसरी तपाईँको खुसी हुने। हामीले जति हाम्रा दुश्मनहरू भए, हाम्रो बारेमा नेगेटिभ कुराहरू जति मान्छेहरूले भनिदिनु भयो त्यति नै हामी सफलताको श्रेणीमा चढ्न सकिन्छ, त्यति नै हामीलाई मार्गनिर्देशक बन्दछ। र हामीले उहाँहरूले भन्नुभएको कुराहरूलाई गाली होइन, उहाँहरूलाई मनन गरेर एकदमै सोचेर एकदम विचार गरेर तपाईँलाई म आज एउटा मुद्रा र मन्त्र दिँदैछु। शत्रुहरूलाई बसमा राख्ने, आफूलाई नराम्रो कुराहरू भन्ने मान्छेहरूलाई गाली गरेर होइन, प्रेम दिएर मात्र होइन, उनीहरूलाई एउटा आफ्नो यो वायुमण्डलबाटै आफ्नो साथमा ल्याउने र सकारात्मक बनाउनको लागि म यहाँहरूलाई एउटा यस्तो किसिमको एउटा मुद्रा दिँदैछु। यहाँ हेर्नुहोस्, यो हातलाई यस्तो गर्नुहोस्, यो हातलाई बिस्तारै यहाँले यसरी बिस्तारै बङ्गाउँदै लानुहोस् र त्यो दुईवटा औँली पन्जालाई यसरी जोड्नुहोस् र यो तपाईँको ढुकढुकी जुन छ नि, ढुकढुक ढुकढुक मुटुको जुन ढुकढुकी छ त्यो ढुकढुकी भएको ठाउँमा तपाईँले यसरी राख्नुहोस्, यसरी राख्नुहोस् र यो सिधा यो कुमलाई यसरी राख्नुहोस् र यसलाई तपाईँले बिहान ओछ्यानबाटै उठ्ने बेलामा, जुनको तपाईँ ओछ्यानबाट उठ्नुहुन्छ नि, उठ्ने बेलामा तपाईँले यति यस्तो गरेर ट्याक्क यसरी आँखा एकाग्र बनाएर, यहाँ आँखालाई यसरी एकाग्र बनाएर यसरी बम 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 भनेर तपाईँले यसलाई चाहिँ नि मिनिमम तपाईँले 3 मिनटदेखि 7 मिनटसम्म या 11 मिनटसम्म तपाईँले यो एउटा गर्नुहोस्। र अर्को फेरि यही मुद्रालाई तपाईँले फेरि यही मुद्रालाई पुनः यो राखेर यो बम भयो, बमबाट चाहिँ तपाईँले आफ्नो बसमा राख्ने, उनीहरूलाई चाहिँ तपाईँले आफ्नो बसमा आउने नराम्रो कुराहरूलाई बसमा राख्नुको लागि हो भने तपाईँले अब ती मान्छेहरूले आफ्ना पोजिटिभ कुराहरू आफूलाई राखिदिएर नेगेटिभ प्लस पोजिटिभ, पोजिटिभ तरिकाले नेगेटिभ कुरालाई पनि पोजिटिभ कुराले सल्लाह दिने स्टाइलमा तपाईँलाई राख्नुको लागि फेरि तपाईँले यसरी राखेर यो यति नै राखेर नजोडिकन र यसरी राखेर अनि हिलिम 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 गरेर यसरी तपाईँले मिनिमम 3 मिनट अथवा 1 मिनट, 1 मिनटदेखि 3 मिनटसम्म तपाईँले गर्नुभयो भने उनीहरू तपाईँको सकारात्मक कुरा गाली गर्दै सकारात्मक कुराहरू भन्न तपाईँलाई आइपुग्छन्। र यो र अर्को तपाईँलाई एकदमै अत्याचारै गरे, एकदमै नराम्रोसँग भने अब तिनीहरूलाई बसमै राख्नु पर्यो या बसबाट पनि तपाईँले अत्यन्तै उनीहरू आफ्नो हाँगाबाटै छुटकारा पराउनु पर्यो भने तपाईँले फेरि यही मुद्रालाई, यो यसरी गरेको मुद्रालाई तपाईँले यसरी यति मात्र बङ्ग्याउने, यति मात्रै बङ्ग्याउने र यो यसरी बङ्ग्याउने र यसलाई यसरी राख्ने, यसरी राख्ने र यसरी राख्नुहोस् र अनि ब्रह्म हिलिम ब्रह्म हिलिम ब्रह्म हिलिम ब्रह्म हिलिम। यो तपाईँले गर्ने, यो तपाईँले बिहान उठ्दाखेरि गर्ने। बिहान उठ्दाखेरि तपाईँले यो गर्नु भएपछि तपाईँलाई शत्रुहरू तपाईँको बसमा पर्छन् र तपाईँलाई सकारात्मक कुराहरू दिन्छन् र तपाईँलाई नराम्रा कुराहरू भन्ने मान्छेहरू पनि अटोमेटिक राम्रो कुराहरू भन्न थाल्छन् र केही तपाईँसँग नठोकिन्जेलसम्म तपाईँलाई टिका टिप्पणी गरेका हुन्छन्, तर तपाईँको कुरा प्रत्यक्ष सुनिसकेपछि तपाईँको आवाज मात्रै सुनेका तपाईँ सुन्छन्, तब तपाईँसँग उनीहरू पोजिटिभ हुन्छन्, सकारात्मक हुन्छन्। यो तपाईँलाई शत्रुसँग नाश गर्नको लागि, शत्रुसँग बसमा, शत्रुबाट तपाईँलाई आफू उज्जवनशीलता बन्नको लागि, आफू सफलता बन्नको लागि। अब तपाईँलाई म अर्को एउटा कुरा दिँदैछु कि तपाईँलाई हरेक कुरामा तपाईँ सफल बनाउनको लागि गुरु, यो 4 वेद 18 पुराणका रचयिता यो वेदलाई हेर्नुहोस्, यहाँहरूले सुन्नु भएको छ व्यास, यहाँ 28औँ व्यास भन्ने 28औँ यो चार वेदलाई चार वेदलाई जन जनमा लाने एउटा मात्रै उहाँ व्यास हुनुहुन्छ। प्रथम व्यास पनि उहाँै हो, अन्तिम व्यास पनि उहाँै हो। उहाँभन्दा अरू कसैले पनि त्यो वेदलाई उहाँ चाहिँ के हो भने वेद व्यास हो। वेद व्यास, वेदलाई चाहिँ तपाईँको समाजमा व्यास भनेको चाहिँ एउटा थुप्रो एउटा समूह, एउटा लिएर यसरी जन जनमा पुर्याउने। तर जन जनमा पुर्याउनको लागि पहिलो व्यक्ति पनि, पहिलो भगवान् भने नि उहाँ, व्यक्ति भने पनि उहाँ, गुरु भने नि उहाँ, जम्मै जे भने पनि उहाँ नै हो। त्यस कारणले उहाँ हुनुभएको ठाउँमा यो जुन तपाईँको पहिलो औँला छ यो चाहिँ व्यास औँला हो, यो गुरु औँला हो, यो गुरु औँला हो। त्यस कारणले तपाईँले यसरी बसेर ठ्याक्कै यसरी बस्ने, यसरी बसेर तपाईँले के भन्ने भने यसरी बसेर श्रीम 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 श्रीम। तपाईँ पूर्ण सफल हुन चाहनुहुन्छ, त्यो घडी घुमे जस्तो गरी तपाईँको श्रीम गर्ने, श्रीम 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 गर्नुहोस्। अब तपाईँ होइन त्यो शत्रुहरू तपाईँलाई लागेका छन्, ती शत्रुहरूलाई तपाईँले बसमा चाहनुहुन्छ, उनीहरूलाई सपार्न भगवान्ले कहिले पनि मार भन्नु, परोपकार पुण्याय पापाय परिपूर्ण भन्नुहुन्छ। परोपकार मात्रै गर है, अरूलाई नराम्रो कुरो नभन है भन्नु। त्यस कारणले त्यो अटोमेटिक तपाईँ बसमा राख्नलाई यसलाई उल्टो घडीको उल्टो घुमाए त्यसरी श्रीम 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 श्रीम, अझै यो हातलाई पनि नहलाइकन यसरी श्रीम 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 श्रीम, यसरी तपाईँले बिहानै ओछ्यानमै उठेर तपाईँ यति काम गर्नुभयो भने तपाईँका शत्रुहरू सही मार्गमा तपाईँलाई सही दिशा देखाउने र सही मार्गमा हुने हुन्छन्। र त्यसैले अब तपाईँले यो लाइनमा हिँड्नुभयो भने भगवान् व्यास जुन गुरु व्यास, गुरु बिना तपाईँ कुनै पनि देवी देवताहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्न। गुरुले तपाईँलाई कुल बठा लैजानुहुन्छ, कुलले पितृ बठा लैजानुहुन्छ, पितृले बल्ल तपाईँलाई इष्ट देवता कहाँ लैजानुहुन्छ। त्यसैले गुरु बिना कुनै पनि देवी देवताको दर्शन गरेर तपाईँले केही पनि पाउन्न। त्यसकारण यो 4 वेद 18 पुराण 6 शास्त्र 108 भन्दा तपाईँ 205 भन्दा बढी तपाईँको अब अनन्त तपाईँको अनन्त किसिमको उपपुराणहरू लेख्ने र यो सारा मान्छेहरूलाई गुरुको चाहिँ ज्ञान दिने र बडा गुरुको जन्मस्थलबाट म तपाईँलाई यो कुरो बताइरहेको छु। अब म तपाईँलाई एउटा कुरा भन्दैछु, तपाईँले बिहान जुरुक्क ओछ्यानमा उठ्दाखेरि तपाईँलाई सबै कुरामा सफल बन्नको लागि तपाईँलाई एउटा कुरा छ, गायत्री मन्त्रको बीज मन्त्र। गायत्री मन्त्रको बीज मन्त्र तपाईँले बिहान जुरुक्क उठ्ने बित्तिकै ओछ्यानबाट सुरु गर्नु बित्तिकै यसरी नाइटोमा तपाईँले यसलाई नाइटोमा यो हातलाई यसरी यो मुद्रामा यसरी राखेर नाइटोमा यसरी राखेर सोहम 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 गरेर तपाईँले 21 पटक बिहान भनेर तपाईँ उठ्नुहोस्। तपाईँको जिन्दगी अत्यन्त त्यो दिन अत्यन्त सफलता हुन्छ। र तपाईँले 21 दिनसम्म यो मन्त्र जप्नुभयो भने तपाईँलाई शरीरमा रोग हुँदैन, मनमा तपाईँको चिन्ता हुँदैन र तपाईँको भित्री हृदयमा भोक हुँदैन। तपाईँ आनन्दसँग एकदमै सुख समृद्धि साथ जीवन बिताउन सक्नुहुन्छ। जय श्री हरि, जय श्री हरि, जय श्री हरि।